सर्वप्रथम त म तपाईँहरूले यस्तो अमूल्य समय खर्च गरेर अब यहाँ आएर यत्रो बेर कुरेर बसिदिनु भयो है, त्यसको लागि म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो चलचित्र पत्रकार साथीहरू र चलचित्र कर्मीहरू सबैजना आइदिनु भएको छ है, त्यसको लागि म धेरै खुसी भएको छु। र यो मेरो संजोग भनौँ या तपाईँको भन्न, मैले पहिला आजभन्दा कति 4 वर्ष अगाडि, 3 वर्ष अगाडि तपाईँको मैले छड्के बनाएको थिएँ, त्यसबाट निगम श्रेष्ठले डेब्यु गरेको थियो होइन। अहिले अब 3 वर्ष पछाडि अब फेरि हामी सँगै काम गर्न लागेको छौँ होइन, एउटा संजोग भनौँ। र के भन्दा एउटा प्रोड्युसरको नाताले अलि मन परेको स्क्रिप्ट र मन परेको टिम पायो भने अलिकति लालायित हुन्छु र म त्यसमा इन्भल्भ हुन्छु होइन। यो मेरो पुरानै टिम हो। र पहिलाको दिनमा हामीबाट जे कमी कमजोरी भएको थियो होइन छड्केमा, अब त्यसलाई चाहिँ हामी सच्याउने उसमा छौँ होइन, भन्न त्योभन्दा भन्दा बेटर हामी बनाएर चाहिँ दर्शकलाई दिन्छु भन्ने चाहिँ आश गरेका छौँ। र अरू भन्नुपर्दाखेरि अब यो तपाईँको भनौँ प्रिन्सेस मुभिज अनिखेरि हाम्रो टेकन खड्का प्रोडक्सन र नेगेटिभ बुद्ध तिनवटा ब्यानर मिलेर बनाउन लागेको फिल्म हो। यसको निर्मातामा म माधव वाग्ले टेकन खड्का छु र हाम्रो अब इन्डिभिजुअली भित्र हाम्रो विक्रम सिंह चौधरी भन्ने पनि हुनुहुन्छ। हामी तिनजना अब मेन हामी यसको प्रोड्युसर। र यो लाल पूर्जा भन्नुपर्दाखेरि अब तपाईँहरूले ठ्याक्क लाल पूर्जा भन्ने बित्तिकै हाम्रो मदन दाई र हरिवंशको अनुहार देख्नुहुन्छ होला नाम आउने बित्तिकै होइन। अब चाहिँ हामीले चाहिँ भनौँ न, अब यो लाल पूर्जामा चाहिँ अब भनौँ या हामीले कलाकारको या चाहिँ तपाईँको या डाइरेक्टरको या चाहिँ प्रोड्युसर दुइटाको अनुहार देखौँ भन्न, सबैले देखुन् भन्ने म चाहन्छु। त्यो पहिला अब आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि त्यो तपाईँको रिलिज भएको लाल पूर्जा टेलिसिरियल थियो होइन, त्योभन्दा पनि यसले धेरै राम्रो गर्ला भन्ने आश गरेको छु र दर्शकलाई इन्टरटेनमेन्ट पनि त्यो भनौँ न राम्रो देला भन्ने पुरा तपाईँ विश्वासमा छु म। र यही फिल्मबाट तपाईँको एकजना भनौँ न हिरोइनी हामीले डेब्यू गराउन लागेको छौँ, तपाईँको मेरुना मगर होइन, उहाँ चाहिँ इङ्ल्यान्ड बस्नुहुन्छ होइन, र अहिले एक्टिङ स्टुडियोमा चाहिँ उहाँले चाहिँ एक्टिङ सिकेर चाहिँ यहाँ हाम्रो प्रोजेक्टमा आउनु भएको छ होइन। त्यस्तै हाम्रो कुमार नगरकोटी दाई हुनुहुन्छ, उहाँ पनि तपाईँको अब कुमार नगरकोटी भनेपछि नामै काफी छ है, उहाँको किताबहरू पढ्नु भयो होला, उहाँले पनि डेब्यू गर्दै हुनुहुन्छ। अब हरिहर सर हुनुहुन्छ, अब हाम्रो गार्जेन जस्तो होइन। र हामीले सबैले यो तपाईँको स्क्रिप्टमा बसेर हामीले काम गर्दाखेरि चाहिँ बेटर फिल्म बन्छ भन्ने तपाईँको एकदम पुरा विश्वासमा छु र राम्रो फिल्म बन्छ। किन भन्दाखेरि मैले 4-5वटा फिल्म बनाइसकेँ, म स्क्रिप्ट हेरेर होइन तपाईँको टिम हेरेर म काम गर्छु र चाहिँ यो टिम पनि राम्रो छ र स्क्रिप्ट पनि यसको धेरै राम्रो बनाएको छ। अब कतिको अब पर्दामा उत्रिन्छ भन्ने कुरा हो।
सर्वप्रथम तपाईँहरू सबैजनामा मेरो नमस्कार। मेरो नाम चाहिँ मिरुना मगर हो अनि मैले चाहिँ 3 महिना अगाडि भनौँ एक्टर स्टुडियो अनुप बरालको जुन एक्टिङ क्लास छ त्यहाँबाट एक्टिङ सिकेको थिएँ र त्यो सकेपछि चाहिँ हाम्रो प्रडक्सन भएको थियो कथादेश 3 भन्ने, र त्यो प्रडक्सनमा चाहिँ मलाई हाम्रो यो लाल पूर्जाको टिमले देख्नुभएछ र उहाँहरूले मलाई बोलाउनु भएको थियो। यो जुन क्यारेक्टर छ मैले चाहिँ पर्पनाको क्यारेक्टर गरिरहेको छु र यसको लागि बोलाउनु भएको थियो। अनि त्यहाँदेखि नै म चाहिँ लाल पूर्जाको होल टिमलाई नै thank you भन्न चाहन्छु। फेरि पनि मलाई ट्रस्ट गरेर यो क्यारेक्टर दिनुभएको छ। अनि अरू धेरै बोल्नुभन्दा पनि म अब मेरो एक्टिङले नै होपफुली तपाईँहरूको माया र साथ र गाइडेन्स पनि पाउनेछु भन्ने आशाको साथ मेरो एक्टिङबाट अब यो क्यारेक्टरलाई पनि जस्टिस हुन्छ होला भन्ने आशा गरेको छु।
साक्षी, म त्यसको मुखिया एउटा चरित्र हुँ। मैले मित लगाइदिएँ र म उहाँहरूलाई चाहिँ मित लगाउने चाहिँ सबभन्दा पहिले म दुवैजनालाई मितलाई चाहिँ टिका लगाएर चाहिँ सुरु गर्ने चलन हुन्छ। त्यसैले त्यो टिका लगाइदिने काम चाहिँ म गर्छु। बुढोपाको भएको नाताले टिका लगाइदिने काम चाहिँ नि मुखियाबाट गर्नुभयो।
अब दुईजनाले चाहिँ एकले अर्कालाई चाहिँ माला सफा ल, उसले एउटा लगाइदिने, उसले एउटा लगाइदिने, ल लगाइदिनु, ल ल ल ल माला लगाइदिनु, ल उसले एउटा लगाइदिने। ल, कतैतिरको चलन चाहिँ नि यसरी अँगालो मार्ने छ।
दुईतिरकै गरिदिउँ।
गर्नु न, टाउको दुखाउने।